नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई यो रेन लिलीको विषयमा चाहिँ हजुरहरूलाई यहाँ केही कुराहरू बताउन गइरहेको छु है। र रेन लिली चाहिँ यस्तो खालको, जस्तो हाम्रो बर्खाको पानी सुरु हुने साथै, जस्तो बर्खाको पानी जस्तो स्टार्ट हुन्छ, त्यस्तै नै हाम्रो रेन लिली पनि एकदमै फ्लावरिङ चाहिँ स्टार्ट भइहाल्छ है। र यसै कारणले चाहिँ उसको नाम चाहिँ रेन लिली परेको है। र रेनी सिजन आयो कि त ऊ चाहिँ एकदमै फ्लावरहरू स्टार्ट हुन्छ। र यसको मैले बल्ब ग्रो गरेको त हजुरहरूलाई मैले झन्डै अहिलेभन्दा डेढ महिना जस्तो, एक डेढ महिना अघि नै हजुरहरूलाई मैले भिडियो अपलोड गरिसकेको छु है। कस्तो प्रकारको सोइल हाल्नुपर्छ अनि यो रिपोट गर्दाखेरि कस्तो खालको रिपोट गर्नुपर्ने अनि हाम्रो पटहरूमा पानीको निकासीको लागि के के हाल्नुपर्छ भन्ने कुरोहरू चाहिँ मैले हजुरहरूलाई पहिलाको भिडियोमा नै हजुरहरूलाई बताइसकेको छु। र हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भनेदेखिको त्यो भिडियो मेरो लिङ्कमा गएर त्यो भिडियो हेर्नुहोस् है। त्यो भिडियोमा यसको सबै जानकारीहरू पाउनुहुन्छ। किनभने त्यति बेला त्यो भिडियोमा चाहिँ मैले सोइल कस्तो प्रकारले हालेको छु है, अनि पानीको निकासीहरूको लागि पटभित्र मैले के के हाल्नुपर्छ भन्ने कुरोहरू यहाँ सत्य बताएको छु है। र आज चाहिँ म हजुरहरूलाई फ्लावर स्टार्ट भएको यहाँ फ्लावरहरू मात्रै देखाउन गइरहेको छु। र यसलाई चाहिँ केयर भन्नुपर्दा त्यति केही चाहिँदैन है। यसलाई सिर्फ रेनी सिजन चाहिन्छ। रेनी पानीको सुरुवात भएपछि चाहिँ एकदमै यो फ्लावर स्टार्ट हुन्छ। सोइल पनि त्यति केही खास पनि पर्दैन यसलाई है। र बल्ब, यसको जुन चाहिँ बल्बहरू चाहिँ हजुरहरूले यो बल्बहरू जति बेला रिपोट गर्छ त्यति बेला चाहिँ यसलाई मल्टिप्लाई गरेर यसलाई धेरै बनाउनु सक्नुहुन्छ। एउटा पटदेखिको दुईवटा, दुईवटा पटदेखिको तिनवटा पटहरू चाहिँ हजुरहरूले बनाउनु सक्नुहुन्छ है। यसलाई एकदमै धेरै सालै पछि यसले चाहिँ सन्तान भनौँ न, अब यसको चाहिँ यो प्रोग्रेस हुँदै जाँदा जान्छ र धेरै हुन्छ यसको बल्बहरू। हजुरहरूले यसो गरेर चाहिँ धेरै दुईवटा तिनवटा पट, बल्बदेखिको छवटा नौवटा यस्तो पटहरू चाहिँ, यस्तो बल्बहरू चाहिँ हुन्छ यसको है। र अरू चाहिँ के, यो पानीमा राखिदिनुहोस्, फ्लावर भयो भनेदेखिको अलिकति सेड जग्गामा राख्नुहोस्। पानीले भिज्दाखेरि पनि हुन त केही हुँदैन र फ्लावर चाहिँ अब पानीमा राख्यो भने चाहिँ त्यति फ्लावर रहँदैन है, कुहिहाल्छ भन्ने कुराहरू मात्रै हो। नभएदेखिको चाहिँ नामै त रेन लिली है, एकदमै पानीमा राखिदिनुहोस्। बर्खाको पानीले भेट्यो कि त झन् जति पानी भेट्यो त्यति नै फ्लावर झन् बेसी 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 हुन्छ है। र यस्तो प्रकारको छ रेन लिलीको केयरमा चाहिँ, केयरहरू चाहिँ है। र यसको कलर पिङ्क पनि हुन्छ, अरू धेरै कलरहरू पनि हुन्छ होला। र मेरोमा चाहिँ अहिले व्हाइट कलर मात्रै छ, सरी, व्हाइट कलर मात्रै छ। र अरू त के र, यति नै थियो है। आज हजुरहरूलाई यो रेन लिलीको विषयमा हजुरहरूलाई यहाँ बताएँ है। र हजुरहरूले पनि रेन लिली लाउनुहोस्, एकदमै राम्रो हाम्रो गार्डनको शोभा बढाइदिन्छ। यति भन्दै आज हजुरहरूसँग बिदा लिन गइरहेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। हवस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट गर्ने नै छु।
तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।